안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। कोरियन भाषा अध्ययन गर्ने, कोरियन भाषा अध्ययन गर्न चाहने कोरियन भाषा पारखी सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक नमस्कार र सबैजना आराम हुनुहुन्छ होला भन्ने अपेक्षा पनि लिएको छु। हामीले आजबाट यो Janak Sanyal Korean teacher YouTube च्यानलबाट हरेक दिन इपिएस अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि सहयोग पुगोस् भन्ने उद्देश्यले एडभान्सका च्याप्टर 1 देखि निरन्तर 60 सम्मका च्याप्टरहरू छुट्टा छुट्टै सलम्याङ गरेर यहाँहरूलाई हामी यो युट्युब च्यानलमा राख्नेछौँ। यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु र ढिला नगरी आज हामी च्याप्टर 1 बाट सुरु गर्दैछौँ र यसमा च्याप्टर 1 सुरुवात, हरेक कुराको सुरुवात छागी सोगे यो परिचयबाट हुने भएको हुनाले हामीले पहिलो च्याप्टर चाहिँ यो छागी सोगेबाट हामीले हाम्रो कोर्स सुरु गर्छौँ। अब फिजिकल कक्षा पढ्न चाहने विद्यार्थीहरूको लागि र काठमाडौँ त्यसैमा पनि किर्तिपुर आसपासमा बसोबास गर्ने विद्यार्थीहरूको लागि फिजिकल कक्षाको खोजीमा हुनुहुन्छ भने हाम्रो यस मानस एजुकेसन कन्सल्टेन्सी किर्तिपुर काठमाडौँमा चाहिँ फिजिकल कक्षाहरू कोरियन भाषाका, जापानिज भाषाका, लोकसेवाका कक्षाहरू चाहिँ सुरु भइरहेका छन्। यहाँहरूले यथाशीघ्र हाम्रो कार्यालयमा सम्पर्क गर्नुभयो भने थप विस्तृत रूपमा कक्षा सम्बन्धी जानकारी प्राप्त गर्नुहुन्छ। ओके, च्याप्टर 1 मा छागी सोगे, छागी भने चाहिँ आफ्नो है, छागी आफ्नो। अब यो छासिन हेर्नु त, छासिन पनि आफ्नो, आफू है, आफू अथवा आफ्नो। अनि त्यसपछि सुसुरो भन्छ नि, सुसुरो भने स्वयं, स्वयं, सुसुरो, सुसुर्यो भने फेरि शुल्क है, सुसुरो स्वयं हो। यी कुराहरू चाहिँ ख्याल गर्ने। छागी भयो, छासिन भयो, सुसुरो भयो, स्वयं आफू, आफै है, जस्तो छिकजप आफै, अरूमा निर्भर नभएको, आफू आफै आफ्नो यस्तो भनेको है। अनि सोगे भने परिचय, सोगे आधा परिचय दिनु भन्छ यसलाई है, परिचय दिनु, सोगे आधा परिचय दिनु भने चाहिँ सेल्फ इन्ट्रोडक्सन भन्छ। छागी सोगे भने चाहिँ आफ्नो परिचय, सोगे आधा परिचय दिनु, छागी भने आफ्नो, आफ्नो परिचय दिने। जस्तो अब आफ्नो परिचयमा आफ्नो नाम होला, ठेगाना होला, हो, कहाँ बस्छ, कहाँको मान्छे हो, कुन देशको नागरिक हो, अनि चाहिँ हाइट, वेट, उमेर, ठेगाना, यिनै कुरा त हुन्। हो, हामीले यो पाठमा आफ्नो परिचय दिने कुराहरू सिक्नेछौँ है त। ओके, अब यहाँ तल के छ? अब यो सबै के हो? यो पाठको सिलेबस हो है। यो पाठभित्र के के कुराहरू हामीले पढ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ पहिलो पृष्ठभूमिमा हुन्छ एडभान्स किताबको। अनुनारा साराम इम्निका, त अनु भने कुन है, कुन, ठ्याक्कै कुन, अनि मुसुन, मुसुन भनेको कस्तो है त, मुसुन कस्तो। अनि यो क्वालिटी खोज्छ क्या यसले है। जस्तो मुसुन उम्सिकुल सोवा आशय, कुन खाना, कस्तो खाना मनपर्छ, क्वालिटी विशेष, जस्तो विशेषता जनाउने पिरो, अमिलो हो, अथवा चाहिँ कुनै जस्तो कस्तो फलफुल मनपर्छ, कुन खाना मनपर्छ, कस्तो लुगा मनपर्छ, हो यस्तो खालको क्वालिटी। अनि नारा भने देश, नारा, अनि खुग्गा भन्छ है, अनि खुग्जक, खुग्जक राष्ट्रियता, देश है, देश।
अथवा राष्ट्रियता कुन हो? जस्तो हाम्रो नेपाली राष्ट्रियता नेपाली हो नि, नेपाल है। हो त्यस्तै नारा देश, खुग्गा राष्ट्र, खुगजक भने राष्ट्रियता, एउटै अर्थ जनाउँछ यिनीहरूले। अब इम्निका कुन अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्छ। छनन् नेपाल साराम इम्निदा, म को हुँ? नेपाली मान्छे हुँ है। ओके, अब यो पाठमा मुनप व्याकरण इम्निदा इम्निका छ अनि उन्नुन छ। अब इम्निका इम्निदा भने चाहिँ हो क्वेसन गर्दा हो अथवा जवाब दिँदा हो। अब कुरो के हो त भन्दा हो नै हो कि कुरो हो नै हो। अब यो हो, अब यो होलाई होको पछाडि क्वेसन मार्क गर्ने हो भने इम्निका जोड्नु पर्यो फर्मलमा, जवाब दिने खालको हो भने फुल स्टप जोड्ने हो भने इम्निदा हुन पर्यो। इम्निका इम्निदा जस्तो। अब यसलाई कसरी सम्झिने भन्दा अब यहाँ दुईटा कुरा छ, फर्मल छ है। यो खासमा हामीले के को विषयमा पढ्दैछौँ हो, कोरियन भाषामा बुवालाई के भन्छ आबजी, आमालाई के भन्छ अमनी, होलाई के भन्छ भन्ने कुरा पढ्दैछौँ। यदि फर्मल पोलाइटली हो भन्ने हो भने, क्वेसन गर्ने हो भने अब फर्मलमा चाहिँ फर्मलमा प्रश्न गर्दा नामको पछाडि प्रश्न गर्दा नामको पछाडि हो भन्नलाई हो भन्दा इम्निका, यस्तो गर्नु न, इम्निका जोडिन्छ भन्नु न, इम्निका जोडिन्छ जोडिन्छ है। अब फर्मलमै हो भन्दा नामको पछाडि इम्निदा जोड्ने होइन त, इम्निदा जोड्ने क्लियर भइहाल्यो। अर्कै भोवेल कन्सोनेन्ट केही पनि हेर्न परेन, फर्मलको कुरा भयो है। अब यसैमा इन्फर्मलमा गराउने हो भने अब प्रश्न गर्दा नभनेर नामको पछाडि हो भन्नुपर्दा अब नाममा के हुन्छ? नाममा भोवेल इन भए ए हो है। नामको पछाडि हो भन्नुपर्दा हो क्वेसन हो भन्नुपर्दा नाम भोवेल, नाममा भोवेल इन भए ए हो क्वेसन मार्क लाउनु पर्यो। अनि कन्सोनेन्ट इन भए इ ए यो लेखेर क्वेसन मार्क लाउनु, कन्सोनेन्ट इन भए है। अथवा फाच्छिम छैन भने ए यो लाउने, फाच्छिम छ भने इ ए यो लाउने है, त्यति बुझ्यो। अनि अर्को भने चाहिँ ए यो इ ए यो। अनि अर्को जस्तो जवाब दिँदा पनि नामको पछाडि हो भन्दा, नामको पछाडि हो भन्दा के गर्ने? फाच्छिम भए अथवा भोवेल भए ए यो है, फुल स्टप लाउने। कन्सोनेन्ट इन भए के लाउने? इ ए यो लाउने। यसरी बुझ्ने है। कुरो हामी के हो त होको मात्रै। यदि फर्मल पोलाइटली बोल्ने हो, कुनै नामको पछाडि हो भनेर बोल्दाखेरि चाहिँ त्यहाँ पोलाइटली बोल्ने हो, क्वेसन गर्ने हो भने इम्निका, जवाब दिने हो भने इम्निदा। इन्फर्मल अनौपचारिक रूपमा बोल्ने हो, सामान्य साथीभाइसँग बोल्दा, गफ गर्दा, काम गर्दा, कामदारहरूसँग बोल्दा सामान्य कुरा सामान्य तरिकाले बोल्दा अशिष्ट अथवा अनौपचारिक रूपमा बोलिरहँदा चाहिँ हो भनेर बोल्दा नाममा भवेल इन छ कि कन्सोनेन्ट इन छ थाहा पाउनुपर्छ। भवेल इन भए ए हो क्वेसन गर्दा, कन्सोनेन्ट इन भए ए हो। अनि जवाब दिँदा पनि भवेल इन भए ए हो नै, कन्सोनेन्ट इन भए। यसमा भवेल कन्सोनेन्ट हेर्न पर्दैन, यसमा चाहिँ भवेल कन्सोनेन्ट अथवा फाछिम छ छैन त्यो हेरेर चाहिँ जोड्नुपर्छ है त। जस्तो अब क्वेसन गर्दाखेरि 형, 형입니까? 형 भने दाइ, नामको पछाडि सिधै इम्निका जोडिदिनु भने के हो त? दाइ, दाइ हो क्वेसन। फाछिम भए पनि इम्निका भयो है। अनि ओप्पा, ओप्पा इम्निका ए, यो पनि के हो? दाइ हो, दाइ हो। केटीले भन्दा ओप्पा, केटाले भन्दा 형 है, दाइ हो। किनकि अब हेर्नु ओप्पामा भवेल इन छ अथवा फाछिम छैन इम्निकै, यहाँ फाछिम छ अथवा कन्सोनेन्ट इन छ इम्निकै, यसमा भवेल कन्सोनेन्ट हेरिँदैन। अब हो भन्नलाई इम्निदा जोडिदिने भइहाल्यो है, हो भन्नलाई पछाडि इम्निदा जोडिदिने अनि कालाई दा बनाइदिने भइहाल्यो। अब इन्फर्मलमा के हुन्छ भन्दाखेरि इन्फर्मलमा जस्तो दाइ हो भन्दाखेरि 형, जे मन लाग्यो त्यही फ्याट्टै एउटा लेखिहाल्न मिल्दैन यहाँको जस्तो। अब याङ भयो भने अब यङमा दाइ के अरे फाछिम छ कि छैन अथवा भवेल इन कि कन्सोनेन्ट इन भन्दा कन्सोनेन्ट इन छ, पछाडि के जोड्नु पर्यो? ए हो। याङ ए हो, दाइ हो, दाइ, 형 भने दाइ, ए हो भने दाइ हो। अब यहाँ भने चाहिँ दाइ हो भने चाहिँ दाइ हुनुभयो, दाइ हुनुहुन्छ, यस्तो खालको शिष्ट तरिकाले बोल्न नि मिल्यो है त। अनि 형 ए हो भने दाइ हो। अब ओप्पा भन्दा ओप्पा, ओप्पा लेखेर ओप्पामा भवेल इन छ, यहाँ के हुनु पर्यो? ओप्पा ए हो, दाइ हो, यसरी पनि जोड्न मिल्यो है। यति भएपछि बुझ्नुहुन्छ यो, किनभने बेसिकै ग्रामर भए भएर हामीले धेरै पढेनौँ है त। ल अब अर्को यो नुनुन भन्ने छ, पछाडि त्यही ग्रामरमा गएर पढौँला है त। ल अब हेर्नु त, अब हामी नारा भने देश अघि लेखिसक्यौँ हामीले, देश। इरुम भनेको नाम, त्यो खास म्याङ भने जना हो नि, खास म्याङ जस्तो छिगप म्याङ भन्छ नि, पेसागत नाम भन्छ, यो पनि नाम भन्न मिल्छ कि है। अनि इरुम भयो है, इरुम। अनि सङ्गाम भयो, सङ्गाम भयो है। हो, यो के भयो? नाम भयो, नाम भयो। छिगप पेसा, छिगप पेसा है। अनि छिकछेक, छिकछेक है। छिगुई, छिगुई। अनि छिउई पेसा। छिगप, छिकछेक, छिगुई, छिउई, यो सबै के भयो? पेसा पद भनेर सम्झ्ने है। अब यो उसमा के के फरक छ, कुन कस्तो खालको भन्ने कुरा हामी पछि पढ्छौँ है त। ल अब 한국의 인사 예절 भन्छ, यो कोरियाको इन्सा भनेको अभिवादन ढोग है, एजल भनेको मर्यादा। अब यसलाई एजललाई एउई पनि भन्छ है, मर्यादा, मर्यादा भन्छ, एउई मर्यादा भन्छ। अनि एजल भने पनि मर्यादा भयो है त। अनुनारा सारामिम्निका, अब यो खासमा हाक्सुप भने सिकाइ हो के है। अनि मोक्फ्यो भने चाहिँ यो मोक्फ्यो छ नि, मोक्फ्यो मोक्जक उद्देश्य, उद्देश्य हो यो है। अनि मोक्फ्यो मोक्जक उद्देश्य। अनुनारा सारामिन्जी मुद्गो थेदा फाल्सु इत्ता, कुन देशको मान्छे हो सोध्न र जवाब दिन सकिन्छ। अनि छिगबी मुअसिन्जी मुद्गो थेदा फाल्सु इत्ता, यो पाठ पढ्यो भने कुन देशको नागरिक हो सोध्न र जवाब दिन सकिन्छ है। अनि छिकबी मुअसिन्जी मुद्गो थेदा फाल्सु इत्ता, अब यो थेदा फादा भनेको थेदा फादा है, अनि कहिलेकाहीँ यो थाफादा मात्रै भन्न मिल्छ, थाफादा है, जवाब दिनु, जवाब दिनु है। थेदाफादा र थाफादा भनेको जवाब दिनु, जवाब दिन सकिन्छ। छिगबी मुवासिन्जी मुदगो थेदावाल सुइत्ता, पेसा के हो सोध्न सकिन्छ भने कुन देशको नागरिक हो त्यो पनि सोध्न सकिन्छ, पेसा के हो त्यो पनि सोध्न सकिन्छ। यो पाठ पढ्यो भने हामीले त्यति चाहिँ बुझ्छौँ है त। ओके, ल अब हामी अवै शब्दावलीमा, अवै भनेको शब्दावली है, शब्दावली, नारा देश र इरुम भनेको नाम, भने चाहिँ देश र नाम, देशका नाम यी हामीले यो पाठमा पढ्नेछौँ। जस्तो अब यहाँ धेरै भनिराख्नु पर्दैन, तर नेपालीमा पनि लेखिदिएको छ। हाङ्गुक भने कोरिया भयो है, नेपाल नेपाल भइहाल्यो, थोङथिमोल भने पूर्वी इस्ट टिमोर भन्छ, पूर्वी टिमोर भयो, अनि राउस भने लाओस भयो है, लाओस, मोङ्गोल मङ्गोलिया, म्यानमार म्यानमार, खाङ्गुलादेशी बङ्गलादेश, भियतनाम भियतनाम है, श्रीलङ्का श्रीलङ्का, उज्बेकिस्तान, इन्डोनेसिया, छुङ्गुक है, ओके, काम्बोडिया, किर्गिस्तान, ताजिकिस्तान, थेगुक भयो, अनि पाकिस्तान, फिलिपिन है। ल अनु भनेको कुन, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुकजक राष्ट्रियता, नुगु भनेको को है। ल अब यही जोडा मिलाउने, माथिको हेर्ने जोडा मिलाउने। अब यो चित्र या तलका मध्ये के होला, यो चित्र भएको ठाउँ हेर्नु पर्यो, जस्तो काम्बोडिया हो नि, अब यसलाई के गर्ने, काम्बोडिया कहाँ छ, काम्बोडियामा टिक लाउने। दुईमा हेर्नु त इन्डोनेसिया, इन्डोनेसियामा टिक लाउने, त्यसरी जोडा मिलाउने है त। ल इम्निका इम्निदाको बारेमा हामीले पढिसक्यौँ है त। अब यहाँ के छ, छनन युसुफ इम्निदा, छनन युसुफ इम्निदा, म युसुफ हो, म युसुफ हो भन्छ है। वाङमिन इम्निदा, वाङमिन हो। अनुनारा साराम इम्निका, कुन देशको मान्छे हो रे, कुन देशको मान्छे हो, कुन देशको मान्छे हो भन्छ त। अनि छनुन राउसु साराम इम्निदा, म कता लाओस, लाओसको मान्छे हो भन्छ कि है, लाओसको मान्छे हो, म लाओसको मान्छे हो। ओके, अब हेर्नु त पोगीमा खाची सुगो छागी सोगेरोल हेर्नुहोस्, उदाहरण हेर्ने र आफ्नो परिचय लेखी हेर्ने। अब आफ्नो परिचय लेख्नु त आगुङ, इरुममा आगुङ, अनि खुक्जक थोङथिमोल, यसले कस्तो बनाएको छ, अन्यगाँस यो नमस्ते आगुङ इम्निदा मको आगुङ हुँ, अनि थोङथिमोल साराम इम्निदा पूर्वी टिमोरको मान्छे हुँ भन्छ। यस्तै अब यहाँ हेर्नु त इरुम छ, अब इरुममा लेख्दैन, म मेरो लेख्छु छनक, छनक हेर्नु त, अनि खुक्जक नेपाल। अब यसैलाई के गर्ने, आफ्नो बनाउने है त। अन्यगाँस यो नमस्ते भयो, अब यसलाई के बनाउने, अन्यगाँस यो नमस्ते छँदैछ, छनक इम्निदा, छनक इम्निदा, अनि थोङथिमोल साराम इम्निदालाई नेपाल साराम इम्निदा, नेपाल साराम इम्निदा, नेपाली मान्छे हो, यसरी भन्नु है त। ओके, अब यहाँ के छ भन्दा फोगिवा खाच्छी थेवाए फस्यो, थेवा भने संवाद है, संवाद गरी हेर्नुहोस् भन्छ। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो, अनि फिलिपिन साराम इम्निदा फिलिपिनको मान्छे, यसरी थेवा गराउने। जस्तो थेगुकलाई के बनाउने, यो मान्छेलाई अधिस अनुनारा साराम इम्निका भने एउटाले सोध्ने, अर्कोले थेगुक साराम, एउटाले अनुनारा भन्ने, अर्कोले म्यानमार, एउटाले अनुनारा अर्को काम्बोडिया, एउटाले अनुनारा अर्को खाङ्गुलादेश, यसरी है त। ल थेवा।
사람입니까?
안녕하세요. 아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
ओके, 안녕하세요 नमस्ते भनेको है, 안녕하세요 नमस्ते भन्छ। अब यो हामीले यसलाई सुरुदेखि नै के खालको पार्न पर्यो भन्दाखेरि तपाईँले अहिले पढ्ने बेलादेखि नै यो एकदमै धेरै मेहनत गर्ने बानी बसाल्ने है। यो लिसनिङलाई सुनेको सुनै गर्ने, अहिले हेलचेक्राइ गर्ने, अनि इक्जाम नजिक आउँदाखेरि 15-20 दिन एक महिना अगाडि लिसनिङ मिलेन भनेर छटपटाउने होइन। इक्जाममा के छ, जस्तो 40मा 39 आए पनि पास हुने ग्यारेन्टी छैन भने चाहिँ कटलाइन त झन् झन् हरेक वर्ष झन् झन् बढ्दै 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 जान्छ हो। अनि पढ्नेहरू पुरानो जस्तो अघिल्लो वर्ष के छ 38 मिलाएको मान्छेहरू फेल भएको छ, अनि बढ्दै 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 त्यसरी जाने भएको हुनाले यसलाई अलिकति धेरै मेहनत गर्ने है त। अब 안녕하세요 아궁입니다 भनेको नमस्ते भनेको है, नमस्ते। आगुङ입니다, आगुङ हुँ, आगुङ हुँ भन्छ है, आगुङ हुँ। थोङथिमोल साराम입니다 भने के हो त? पूर्वी टिमोर, पूर्वी टिमोरको मान्छे हुँ, मान्छे हुँ भन्छ है। ल, अनि 안녕하세요 नमस्ते माधु입니다, नमस्ते म को हुँ? नमस्ते माधु भने मधु। अनु नारा साराम입니까? कुन देशको मान्छे हुनुहुन्छ? नेपाल साराम इम्निदा, म को हुँ? नेपाली हुँ भने है, नेपाली मान्छे हुँ भन्छ। अब यो दुईजनाको संवाद गरेर एउटा चाहिँ कहाँको रहेछ? पूर्वी टिमोरको रहेछ, अर्को कहाँको रहेछ? नेपाली। संवाद भएको छ। अनि यही कुरालाई के गर्ने, एउटा आगुङ बन्ने, एउटा माधु बन्ने है। अनि रुममा बस्ने रुममेटहरू अथवा क्लासको साथीहरू, यसो चाहिँ क्लासमै भए पनि रुममै भए पनि के गर्ने, एकअर्काले उच्चारण गर्ने, प्र्याक्टिस गर्ने है त। ल, अब थेदा फे फायो जवाब दिए आगुङ अनुनारा साराम इम्निका। भोलि चाहिँ जस्तो इक्जाममा आउने क्वेसन अरू फरक छुट्टै आउँदैन क्या। अब लिसनिङ इक्जाममा आउँछ, ठ्याक्कै यही बजाइदिन्छ, अनि लिसनिङमा यही बजाउँछ, अनि सुनेको क्वेसनको अथवा मिल्दो क्वेसनको मिल्दो एन्सर दिनुहोस्। अब चाहिँ चारवटा यो दुईजनाले बोलेको संवादबाट चाहिँ उपयुक्त कुरा छान्नुहोस् भनेर भोलि आगुङ पूर्वी टिमोरको अथवा चाहिँ यो ऊ चाहिँ माधु चाहिँ नेपाली अथवा चाहिँ पूर्वी टिमोरको मान्छे, तल माथि अप्सन यसरी राखेर दिन्छ। त्यही भएर सुन्दाखेरि यो जान्नलाई के गर्नु पर्यो, तपाईँले अब सक्यो, नमस्ते भनेको छ, म आगुङ हुँ भनेको छ, पूर्वी टिमोरको मान्छे भनेको छ एउटाले, आगुङ पूर्वी टिमोरको हो। अनि अर्कोले नमस्ते भनेको छ, म चाहिँ माधु हो, म चाहिँ नेपाली मान्छे हो अथवा नेपाल हो मेरो देश भनेर अर्को व्यक्तिले भनेको छ भन्ने कुरा लिसनिङ सुने पछाडि पनि हामीलाई के हुनु पर्यो, थाहा हुनु पर्यो। अनि बल्ल हामीले तलका मिल्दा क्वेसनहरू जवाब दिन सक्ने भयो है। हो, ती कुराहरू चाहिँ अहिले बेसिक, पछि एकैचोटि म पढ्छु भनेर होइन, बेसदेखि नै बानी बसाल्ने है। र थेरापी भयो जवाब दिए हेर्नु, जवाब दिए हेर्नुहोस्। आगुङुन अनुनारा साराम इम्निका, आगुङ चाहिँ कुन देशको मान्छे हो? मादुनुन अनुनारा साराम इम्निका, मधु चाहिँ कुन देशको मान्छे हो त? आगुङ पूर्वी टिमोरको मान्छे, मधु कहाँको मान्छे? नेपालको मान्छे अथवा नेपाली है त। हो, यो ख्याल गर्ने। ओके, अब यहाँ यो फेरि के हुन्छ, एउटा पाठमा राम्ररी भएको कुराहरू पढ्नुभयो भने, बानी पार्नुभयो भने अरू सबै जानिन्छ। छेसिथोइन फ्योएनुल वार्योङाया थेवाए फसयो भन्छ। अनि फुवाङले भेटनाम सारा, फुवाङ भन्ने व्यक्ति चाहिँ भेटनामको मान्छे छ। यहाँ एउटा इक्जाम्पल छ। अनि यो माथिल्लोबाट नि, यो माथिल्लो छ नि, यसबाट के गर्ने, यो इक्जाम्पल दिएको छ। अनि तल्लो यहाँ छ नि, यहाँ भएको कुराबाट हामीले के बनाउने, नयाँ बनाउने है। अर्को एउटा यस्तै इक्जाम्पल हेरेर एउटा अर्को बनाउने। जस्तो फुवाङ भेटनामको मान्छे हो भने अब गा भन्ने व्यक्ति गा ना गा ना, यस्तो हामीले पनि अब नयाँ बनाउनु त बनाउनु पर्यो एउटा। नुगु इम्निका, यहाँ पनि त्यही नुगु इम्निका त हुनु पर्यो नि, हो नुगु इम्निका भयो। अनि अब यहाँ नुगु इम्निका भने फुवाङ इम्निका, यहाँ फुवाङ छ नि, अब यहाँ तल के छ, थारिन्दु छ, थारिन्दु입니다। थारिन्दु입니다। अनि फेरि अनुनारा साराम इम्निका त्यही अनुनारा साराम इम्निका, अनुनारा साराम इम्निका। अनि अर्कोले के भन्छ भेटनामलाई यहाँ श्रीलङ्का, श्रीलङ्का साराम इम्निदा। यसरी श्रीलङ्काको मान्छे हो। को हो? थारिन्दु इम्निदा, अनुनारा साराम इम्निका, श्रीलङ्का साराम इम्निदा। यहाँ के भनेको छ? नुगु इम्निका, फोङ इम्नी, अनुनारा साराम इम्निका, भेटनाम साराम इम्निदा। यस्तै हामीले के बनायौँ हो यो तल्लोको यी थारिन्दु धीरेन्द्र भयो, श्रीलङ्का साराम भनेको चाहिँ तल्लोमा भएको कुराले हामीले इक्जाम्पलमा मिलाउनु है। ल अब यहाँ आ अ र ओ को स्वरको कुरा छ है, स्वर गराउने कुरा हो। अब यो खासै हामीले पढ्नुपर्ने छैन। यो खासमा आ भन्दाखेरि इबुल चाक फल्य फारुमागो भनेर चाहिँ आको उच्चारण गर्दाखेरि आ मुखलाई के गर्ने आ आ आ यसरी चाहिँ खुलेर अलिकति खोलेर चाहिँ उच्चारण गर्ने। अको चाहिँ अ अ उच्चारण, अनि त्यसपछि ओ को ओ ओ मुखलाई गोलो बनाउने, यसले भने त्यही हो, अरू केही पनि है, नयाँ केही छैन। ल अब सिकप, अब हामीले अर्को थाहा पाउनुपर्ने कुरा के भने अघिल्लो अवुइमा हामीले जुन भियतनाम, नेपाल हो, अनि थोङथिमो, अनि श्रीलङ्का, पाकिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान यिनीहरू पढ्यौँ नि, ती दुई तिनवटा दिएर केसँग सम्बन्धित छ भन्यो भने खुब्जक राष्ट्रियतासँग सम्बन्धित हुन्छ। अनि अहिले के छ भने त जस्तो हाक्सेङ, सनसेङनिम, भैसावन, कुल्लोजा, ख्याङछालग्वान, सोबाङग्वान, यहाँभित्रका भएका कुराहरू दुई तिनवटा दियो अथवा एउटा मात्रै दियो केसँग सम्बन्धित छ भन्ने दियो भने छिगम्यङमा चाहिँ हामीले के गर्नु पर्यो, टिक लाउनु पर्यो। त्यही भएर अवै पढ्दाखेरि जहिले पनि अवै हेर्ने, अनि यहाँ के छ छिगम्यङ छ, अनि तलका कुराहरू जे जति छन् योसँग सम्बन्धित हुन्छ। इक्जाममा धेरै यस्तो आउँछ, अवै नै नजानेर बिग्रिरहेको हुन्छ नि धेरै। तल हेर्नु त, तल यहाँ जे छन् यी तल भएका कुरा चाहिँ जहिले पनि के गर्नु पर्यो, माथिको टपिकसँग सम्बन्धित छन् भनेर हेर्नु पर्यो है। छिगप भने पेसा अनि म्यङ पेसागत नाम भन्छ कि। अब हाक्स्यङ, हाक्स्यङ भने के हो? विद्यार्थी है, हाक्स्यङ विद्यार्थी है। अनि सनसेङनिम शिक्षक, सनसेङनिम शिक्षक, अनि सुसुङ पनि भन्छ शिक्षकलाई। अनि ख्योसा है, अनि ख्योसु, ख्योसा, ख्योसु, सुसुङ, सनस्याङ है, यो सबै के हुन्? शिक्षक, सिकाउने मान्छे हुन् के है। अनि यो होइसा, ए वेसा कम्पनी भयो है। कम्पनीको पछाडि इन लेखे पनि के हो? जस्तो कम्पनी, इन भने पनि कर्मचारी, कर्मचारी। अनि वन पछाडि व्यक्ति जोडिया पनि कर्मचारी नै है, कर्मचारी। कहिलेकाहीँ वैसा साराम पनि पछाडि जोड्छ, यो पनि मान्छे, अथवा कम्पनीको मान्छे भनेको कम्पनीको के हो? कर्मचारी हो। त्यसरी सम्झिने। अनि खुल्लोजा होइन त, खुल्लोजा मजदुर, जस्तो नोदोङजा होइन त, खुल्लोजा मजदुर काम गर्ने मान्छे, नोदोङजा श्रमिक एउटै हो त, श्रमिक। खुल्लोजा मजदुर, नोदोङजा श्रमिक, काम गर्ने मान्छे, मजदुर अथवा काम गर्ने मान्छे कुल्लोजा है। अनि ख्याङछाल ग्वान, ख्याङछाल ग्वान भने चाहिँ प्रहरी अधिकृत भन्न मिल्छ, प्रहरी अधिकृत ख्याङछाल है। ख्याङछाल मात्रै भनेको प्रहरी भन्न मिल्छ। अनि ख्याङछाल स, ख्याङछाल स भने, ख्याङछाल स भने के हो भन्दा प्रहरी चौकी। ख्याङछाल स प्रहरी चौकी, ख्याङछाल ग्वान प्रहरी अधिकृत, अथवा अफिसर। ख्याङछाल मात्रै भन्यो भने प्रहरी। ख्याङछाल प्रहरी, ख्याङछाल ग्वान भन्यो भने प्रहरी अधिकृत है, अफिसर। अनि ख्याङछाल स भन्यो भने प्रहरी चौकी। त्यही भएर यो हामीले कहिलेकाहीँ के ख्याल गर्दैनौँ भन्दाखेरि के बिग्रिन्छ भन्ने हामीलाई थाहा हुने है। जस्तो हामीले इक्जाम दियो, इक्जाममा दियो यस्तो चित्र दिन्छ। अब अहिले हामीले बेसिक पढ्दाखेरि नै के गर्नु पर्यो, चित्रहरू एकदमै ध्यान दिएर पढ्ने बानी, हेर्ने बानी बसाल्ने। अब अहिले हेर्नु चित्रमा यो छ नि, अनि इक्जाममा के सोध्छ भन्दा यो व्यक्तिलाई दियो। अब ख्याङछाल छ यसो चाहिँ, अब त्यो ख्याङछाल छ प्रहरी चौकी मात्रै भएकोको चित्र यी यस्तो चित्रलाई हाइलाइट गरे हुन्छ, अनि यो मान्छे यहाँ दिएको हुँदैन। अनि त्यो चित्र दियो, त्यो चित्र दिइसके पछाडि अनि भन्छ के सुरुमा, अब हामीले त एउटै ख्याङछाल ग्वान भन्ने पढेका छौँ, ख्याङछाल छ भन्ने पढेका छैनौँ। अनि यो मात्रै ठाउँ दियो, अथवा यो चित्रहरू यसो हामीले विचार गरेका छौँ, अथवा ल यही सेम चित्र दियो, यही चित्र दिँदा पनि सुरुमै के भनिदियो, हामीले ख्याङछाल ग्वान पढेका छौँ, सुरुमै अप्सन एकमा के भनिदिन्छ, ख्याङछाल छ निदा भनिदिन्छ, ख्याङछाल छ। अनि हामीले ध्यान दिएर सुन्दैनौँ, ख्याङछाल ख्याङछाल त्यस्तै त्यस्तै सुन्दा जस्तो लाग्छ, त्यही टिक लगाइदिन्छौँ। यो प्रहरी चौकी होइन नि, प्रहरीलाई बढी फोकस गरेको छ, प्रहरी अधिकृतलाई चिनाएको छ हो। त्यही भएर हो यी कुराहरू चाहिँ ख्याङछाल छ चौकी मात्रै हुन्छ, त्यहाँ मान्छे हुँदैन, प्रहरी चौकी मात्रै हुन्छ। अनि ख्याङछाल ग्वानमा यो मान्छे सहितको यसलाई फोकस गरेको हुन्छ, ख्याङछाल मात्रै भन्यो भने प्रहरी भयो है, प्रहरी मात्रै हो। त्यसरी चाहिँ ख्याल गर्ने। अब सोबाङग्वान अग्नि नियन्त्रक भन्छ। ऊ यो हातले छोप्या छ नि हेर्नु त, हो यो हातले छोप्यालाई के हो, सोवागी हो, सोवागी। अनि सोवागी भने के हो, वरुण यन्त्र हो है। वरुण यन्त्रले के गर्छ, सोवा आधा भन्छ एउटा, हेर्नु त, सोहा आधा, सोहा आधा भने फुरुल कुदा, छिनुवा आधा भने के हो त, आगो, आगो निभाउनु हो। सोहा आधा, फुरुल कुदा, छिनुवा आधा, आगो निभाउनु, आगो निभाउनु है। छिनुवा आधा, सोहा आधा, फुरुल कुदा भने चाहिँ आगो निभाउनु हो। अब यसरी अब यहाँ के गर्छ भने त, त्यही भएर एउटा मात्रै पढ्ने, सोहागी समात्या छ, योसँग सम्बन्धित सोहागी भयो, वरुण यन्त्र भयो। अनि व्यक्ति के भयो, सोबाङग्वान भने चाहिँ के हो, आगो निभाउने मान्छे। सोहा सोबाङग्वान भने चाहिँ सोहा। यो कसरी बन्यो थाहा छ? यो सोबाङग्वान कसरी बन्यो भन्दा सोहा आगो निभाउने, सोहा आधा आगो निभाउनु, अनि सोहा भने आगो भइहाल्यो, फाङ फाङजी आधा रोक्नु है, फाङजी आधा रोक्नु। अनि ग्वान भने के हो, व्यक्ति हो, व्यक्ति, आगो निभाउने व्यक्ति। यसरी सम्झिने है त। अब अर्को हेर्नु, खोङमुवन। अब हेर्नु, खोङगोङ भने सरकारी हो कि नै, अनि खोङदोङ भने पनि सरकारी हो, खोङजङ भने पनि सरकारी हो, सरकारी। थेजुङ भने पनि के हो, थेजुङ भनेको पनि सरकारी हो। थेजुङ, खोङगोङ, खोङदोङ, खोङजङ भने के भयो, सरकारी भयो, सरकारी। अनि वन भने कर्मचारी, खोङमुवन भने सरकारी कर्मचारी। यी शिक्षकमा काम गर्छ भन्ने भयो भने सरकारी कर्मचारी भन्ने सम्झिनु है। अनि छमवन, छमवन भनेको पसले, जस्तो यस्तो हुन्छ नि त, जस्तो खागुजम नि त, अनि फ्यानविजम नि त, खागुजम फ्यानुइजम हो। पछाडि के छ, जम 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 भने के हुन्, स्टोरहरू, ठाउँहरू। अनि त्यो ठाउँमा काम गर्ने वन भने व्यक्ति। अब यहाँ सम्झिनु पर्यो पसल।
पसले अथवा पसलमा काम गर्ने मान्छे, यसरी सम्झिने है। उइसा डक्टर। अब छिर्यो हादा उपचार गर्नु, छिल्यो यो पनि के हो? मेडिकल उपचार, उपचार गर्नु। अब एक अलि सिरियस उपचार भयो, अनि अर्को भनेको के भयो त? चेकअप, चेक जाँच है। अनि खानोसा नर्स, अनि योरिसा अथवा यसलाई के पनि भन्न मिल्छ? छोरिसा भन्न पनि मिल्छ, योरिसा छोरिसा है। अनि भान्से, भान्से भन्न मिल्छ। अनि जस्तो छुबाङ, छुबाङ भयो है। अनि फुवक, फुवक भयो है, भान्सा, छिबाङ भयो, फुवक भयो, के भयो? भान्सा, भान्सा भयो है। अब छोरिसा र योरिसा भने भान्से अथवा खाना पकाउने मान्छे। उन्जन गिसा, उन्जन मेनछुङ भन्छ के है, भने चाहिँ लाइसेन्स, लाइसेन्स यो चलाउनलाई यो चाहियो नि हो, लाइसेन्स चाहियो। उन्जन किसा, अब उन्जन हादा, उन्जन हादा चलाउनु है, उन्जन हादा ड्राइभ गर्नु, चलाउनु। अब के चलाउनु भन्दा गाडी। अब किसा चालक, चालक। खिसुल्जा सिप अथवा प्रविधि भन्छ के है। खिसुल्जा भने व्यक्ति भयो, व्यक्ति सम्बन्धित मान्छे भने चाहिँ खिसुल्जा भने प्राविधिक, टेक्निसियन, सिप भएको मान्छे के। अनि मोक्सु सिकर्मी, मोक्सु भनेको सिकर्मी। नोङ्बु अन्त नोङ्बु, अब यसलाई कसरी सम्झिने भन्दा दोङसा आधा खेती गर्नु, दोङसा आधा खेती गर्नु, अनि बु भने खेती गर्ने व्यक्ति, व्यक्ति भने त खेती गर्ने बु भने चाहिँ के सम्झिने? व्यक्ति। अनि अबु भने चाहिँ माझी हो त, अपादा, अफादा माछा मार्नु, अपादा माछा मार्नु, अनि बु पछाडि जोडियो भने के हो? व्यक्ति। भने के हो त? माछा मार्ने व्यक्ति भने के हो? माझी भनेर सम्झिनु है त। ल अब सी भनेको जी भइहाल्यो है। अब यहाँ बिचमा यी जोडिएका मेसिनहरू यी कुरा जस्तो यो के हो त? माङ्छी होला है, माङ्छी। ओ अब यी किला ठोकिरहेछ, मोत भन्छ किलालाई है। ऊ यो डब्बा चाहिँ खोङ्गु आम हो, खोङ्गु आम भने चाहिँ त्यो औजार राख्ने बाकसहरू भए है, औजार राख्ने बाकसहरू त्यही हो है, त्यही होला, त्यही देखिरहेछ। अब यहाँ चाहिँ अब यो के हो त? जाल है, यो खासमा जाल भन्दा नि यसलाई जाली भन्दा नि जाल भन्ने है, माछा मार्ने नाउ चढेको छ अनि व्यक्ति चिनिहाल्नुभयो है। अनि चित्रहरू ख्याल गर्ने, नुगु इम्निका भनेर सोधिदिन सक्छ। उयो सेतो लुगा लाउँदैमा डक्टर भन्ने अप्सन पनि एउटा आउँछ, डक्टरमा टिक लाउनु भएन कि ऊ डक्टरको यो घाँटीमा टक्क यो डोरी झुन्डा हुन्छ, अनि नर्स यस्तो हुन्छ, यिनीहरू चाहिँ यसरी ख्याल गर्ने। जस्तो अब नर्स भने चाहिँ सेतो लुगा लाउने सबै नर्स, डक्टर पनि हुन्छ, तर के हुनु पर्यो? ऊ यसको जस्तो घाँटीमा झुन्डाएको हुनु पर्यो, त्यसरी है त। ल सी भने जी भइहाल्यो, छ भने म, आनियो अह होइन, ने भने के हो? हो। अब चाहिँ आनियो भन्ने चाहिँ ठाडो भाषामा सी जी भइहाल्यो, छ अथवा ना म भइहाल्यो है। अनि आनियो अनि अनि आनिया, ठाडो भाषामा आनिया है, होइन अह यस्तो भन्नलाई अनि। ने भने ठाडो भाषामा शिष्ट भाषामा ने भन्छ, ठाडो भाषामा है। 관계 있는 것끼리 연결하세요। सम्बन्धित भएको कुरा चाहिँ जोडा मिलाउनुहोस् भन्छ। अब यहाँ अब यो यी के होला, यो मान्छेले ठोकिरहेछ, अब पक्कै नि मोक्सु होला है। अनि यो अब होइसावन कम्पनीको कर्मचारी होला है, यसो कम्प्युटर चलाइरहेछ। यो चाहिँ माझी होला, माछा मारिरहेछ अब माझी। अनि यो अब धानको बाला छोपिरहेछ, यो के भयो? नङ्गु भयो है। अब यो यसो प्राविधिक सब बनाइरहेछ, मर्मत गरिरहेछ, यो के हो? खिसोल्जा, प्राविधिक अथवा टेक्निसियन होला। यसरी सोध्ने है त। ओके, ल अब यो उन्नुन यहीँ क्लियर छ है। यो खासमा यसको अर्थ भने चाहिँ उन्नुनको अर्थ चाहिँ चाहिँ भन्ने हुन्छ है। चाहिँ अब कहिलेकाहीँ के हुन्छ भन्दा जस्तो भवहरूसँग जस्तो मङ्नुन आउँछ, मङ्नुन। अब यो खासमा नाउनसँग जोडियो भने, नामसँग जोडियो भने यसको अर्थ चाहिँ। जस्तो फापमा के हुन्छ भने त, फापमा फाचिम छ, फाचिम हुँदा चाहिँ के हुन्छ? उन हुन्छ। फाबुन भने भात चाहिँ भयो के, भात चाहिँ, फाबुन भात चाहिँ भयो। अनि छानुन भन्यो भने के भयो? चिया, चिया चाहिँ है। भने चाहिँ भात चाहिँ मिठो छ, चिया चाहिँ मिठो छ, यस्तो खालको बोल्दाखेरि नाउनसँग फाचिम छ भने उन, फाचिम छैन भने नुनको प्रयोग हुन्छ। तर यही कुरा भवसँग जोडियो भने चाहिँ नुनको अर्थ त्यहाँ उन त हुँदैन, नुन मात्रै एउटा। यो नुनको अर्थ चाहिँ जस्तो मङ्नुन भने अब के हो त? खाइरहेको। खो कि फाबुल मङ्नुन साराम नुगुए, त्यो भात खाइरहेको मान्छेको। अथवा नुनको अर्थ ने कुरा भन्ने पनि हुन्छ है। अवस्था अनुसार यसको फरक फरक हुन्छ कि। त्यही भएर यो जुन हामीले यहाँ चाहिँ पढ्दैछौँ, यो चाहिँ चाहिँ के हो भन्दा यो नाउनसँग नामको पछाडि नउन जोडी, जस्तो छनुन भन्यो भने म चाहिँ। अनि यो कस्तो बेला प्रयोग गर्ने व्याकरण हो भन्दाखेरि चाहिँ कुनै कुरालाई जस्तो दुईवटा नाम छन्, दुइटै त्यहाँ प्रष्ट हुनुपर्छ, लेखिएको हुनुपर्छ भन्ने छैन। त्यहाँ त्यो भाव के हुनु पर्यो, बोल्ने वक्ताको भाव के हुनु पर्यो, एउटा भन्दा अर्कोलाई अलिकति बढी के गरेको फोकस गरेको, अलिकति बढी के गरेको जोड दिएर बोलेको खालको हुनु पर्यो। जस्तो म चाहिँ इमान्दार छु भन्दाखेरि चाहिँ अर्को चाहिँ अरू जस्तो छैन, म चाहिँ अरूभन्दा अलिक फरक छु, इमान्दार छु भन्ने कम्पेयर गर्न खोजेको। जस्तो हिजोको भन्दा आज चाहिँ जाडो छ भने त हिजोसँग के गर्यो, आजलाई तुलना गर्यो। त्यही भएर दुई वा दुईभन्दा बढी नामहरूमध्ये कुनै एउटालाई अलिकति बढी जोड दिएर बोल्दा, अलिकति बढी प्रायोरिटी दिएर बोल्दा या नुन उनको प्रयोग गरिन्छ। फाचिम छैन भने यहाँ छ, फाचिम यो ओ लेखा छ नि, ओ भनेको छ भने, फाचिम हो भने, फाचिम छ भने के उन। जस्तो फुखाममा के छ, फाचिम छ, फुखाममा म फाचिम छ नि त, फाचिम छ भने पछाडि के हुनु पर्यो, उन हुनु पर्यो। अनि अरू फाचिम छैन भनेको छ नि, फाचिम छैन भने चाहिँ फाचिम नभएको अवस्थामा छाया भने फाचिम छैन नि त, छायामा फाचिम छैन, फाचिम छैन भने के जोड्ने, नुन। छाया चाहिँ, फुखाम चाहिँ यसरी प्रयोग हुन्छ। त्यो चाहिँ ख्याल गर्ने है त। अब टेन्सको कुरा गर्ने हो भने खाइरहेको, अब कहिलेकाहीँ मङ्नुन भन्यो भने खानेकुरा, ने कुरा भन्ने पनि अर्थ हुन्छ नुनको भवहरूसँग है। तर नामसँग नुन उन न नुन उन जोडियो भने जहिले पनि त्यो नाउनसँग जोडिएको नुन उनको अर्थ के हुन्छ, चाहिँ नै हुन्छ है त। जस्तो थुवान थुवानुन भयो, थुवानमा फाचिम छ त्यही भएर उन भयो कि थुवानुन मोक्सुइमिदा, थुवान चाहिँ के हो, सिकर्मी।
친수 씨는 회사원입니다. 친수 씨 के हो? कम्पनीको कर्मचारी हो। छाया 씨는 파키스탄 사람입니다. छायाजी चाहिँ के हो? पाकिस्तानको मान्छे हो। यसरी सम्झिनु है त। ल, मान्नुन गस ओ हाँस्यो, मिल्ने कुरामा के गर्नुहोस्? ओ लगाउनुहोस्। मिल्ने कुरामा यो जिरो यो लाउने। जस्तो रिरीमा उनकी नुन भन्दा रिरीमा फाछिम छ कि छैन? छैन। फाछिम छैन भने नुन। रिरी는 농부입니다. रिरीको 농부 भने किसान, खेतीपाती काम गर्ने मान्छे हो। अनि निछानान, निछानानमा नाछानान, निछानानमा लास्टमा न छन्, निछानान उन 태국 사람입니다. 지수씨 는 학생입니다. आगुङ, आगुङमा फाचिम छ नि, आगुङ उन हुन पर्यो, थोङथिमोल साराम। खारिम, खारिममा फाचिम छ, फाचिम हुँदा खारिम पछाडि के हुनु पर्यो? उन हुनु पर्यो। खारिमुन 농부입니다. सुफिका, सुफिकामा के छ? सुफिकामा भौवेलिन छ अथवा फाचिम छैन, नुन जोड्नु। बुझ्नुभयो? अनि खानोसा भने चाहिँ नर्स हो। ल, खाल्लो는 근로자입니다. खाल्लो भने कालो, कालो चाहिँ के हो? मजदुर हो। इरुम कालो, छिगप खुल्लोजा, यस्तै बनाउने के। इरुम इवान, छिगप मोक्सु हो। यसलाई के बनाउने? इवान, इवानुन, इवान चाहिँ के हो? मोक्सु, मोक्सु इम्निदा। यसरी बोल्न जान्नु पर्यो है। अनि इरुम सुरु, के भन्ने? सुरु, सुरु는 간호사입니다. 간호사입니다. है। अनि इरुम के छ? आदित, आदिसुन 간호사입니다. 이름 के छ? मोनिका, मोनिखा는 선생님입니다. 모니카는 선생님입니다.
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
안녕하세요. 저는 니차난입니다.
안녕하세요. नमस्ते. म निछानान हुँ भन्छ।
태국 사람입니다.
태국 사람입니다. म के हुँ? थाइल्यान्डको मान्छे हुँ भन्छ।
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
नमस्ते, म खाल्लो입니다. म कालो हो। फिलिपिन 사람입니다. फिलिपिनको मान्छे। म कालो हो, म फिलिपिनको मान्छे हो रे है।
칼로 씨는 학생입니까?
아니요.
खाल्लोजी चाहिँ विद्यार्थी हो, तपाईँ चाहिँ विद्यार्थी हो भनेको है।
저는 근로자입니다.
अह, म चाहिँ विद्यार्थी होइन, म चाहिँ के हो रे? खुल्लोजा भनेको मजदुर हुँ भन्छ है त। ल, थेदाबे पायो। निछानानुन अनुनारा सारामिनिका, निछानान कुन देशको मान्छे हो त? हो, यो चाहिँ हामीले सुनिसकेपछि फेरि सुन्न नपर्ने गरी बानी पार्ने, याद गर्ने बानी बसाल्ने है। हो, अब निछानान 태국 사람입니다। 칼로는 학생입니까? 칼로 चाहिँ विद्यार्थी हो भन्दा 아니요 근로자입니다। होइन के हो? मजदुर। यस्तै छेसिथोइन 표현을 활용하여 대화해 보세요। 이름 리리 국적 중국 직업 학생। 리리 중국 회사원 학생। 회사 यो यसले चाहिँ के भनेको भन्दा यहाँ यसले के भनेको जस्तो यहाँ यो इन्टु भनेको चाहिँ यो के 회사원 होइन, के हो? 학생 हो। यसलाई बनाउनु पर्ने के है। अनि 학생 होइन 근로자 हो, यसरी बनाउनु पर्ने। इन्टु भएको चाहिँ होइन भन्नु पर्यो कि। जस्तो रिरिसिनुन 중국 사람입니까? तपाईँ चाइनिज मान्छे हो? 네, 저는 중국 사람입니다। म चाहिँ के हो? चाइनिज मान्छे हो भनेको छ नि त हो, 중국। अनि रिरिसिनुन 회사원입니까? 아니요, 저는 학생입니다। 회사원 हो भन्दा यहाँ इन्टु भनेको छ नि, होइन, के हो? 학생입니다 भनेको चाहिँ विद्यार्थी हो। यस्तै हामीले बनाउने। अब यहाँ के बनाउनु पर्यो? जस्तो यी यहाँ के बनाएको छ? कुन व्यक्ति कुन छ? बाथ। बाथसी, बाथले भन्छ, गाले भन्छ, बाथसी। फाथसी는 अब कहाँको? मोङ्गोल। मोङ्गोल साराम입니다। मोङ्गोल साराम입니까? मोङ्गोलियन मान्छे हो भन्छ। अनि विद्यार्थी 학생 근로자। अब हो भन्ने चाहिँ मङ्गोलकै हो भने चाहिँ के भन्नु पर्यो? गा भन्ने व्यक्तिले सोधेपछि ना भन्नेले के भन्नु पर्यो? ने। ने मोङ्गोल साराम입니다। मोङ्गोल साराम입니다 भयो है। हजुर, मङ्गोलियन मान्छे हो। अनि अर्कोले 학생입니까 भन्छ। अन्त 학생입니까? विद्यार्थी हो। अर्कोले के भन्छ? 아니요। 아니요। के हो? 근로자, 근로자입니다। 근로자 भनेको मजदुर। बुझ्नुभयो? ल, यसरी प्र्याक्टिस गर्ने। यो अल्छी गर्नुभयो भने भाषा जानिन्न है, बुझिन्न। त्यही भएर सानातिना कुराहरू बोल्ने, प्र्याक्टिस गर्ने, एकअर्कालाई सोध्ने, बानी बसाल्ने, त्यो गर्दा सहिलो हुन्छ। ल, छाल फुथाक थुरिम्निदा। यो फुथाकादा भने रिक्वेस्ट गर्नु हो कि है। राम्रो फुथाक निदा भने छुट्दाखेरि नाइस टु मिट you, अब भेटेर खुसी लाग्यो, राम्रो होस् अथवा राम्रो गरिदिने होला, यस्तो खालको। 안녕하세요 처음 뵙겠습니다, नमस्ते, पहिलो पटक भेट भयो, नाइस टु मिट you. 안녕하세요 잘 부탁드립니다, hello nice to meet you, भेटेर खुसी लाग्यो, यस्तो खालको है। यो भेट्दाखेरि चाहिँ बोल्ने, छोड्दाखेरि बोल्ने भाषा। ल, अब एजल मर्यादा, शिष्टाचार है। अब हरेक यो खास हामीले नेपालीहरूले चाहिँ अब हामीले यो अब धेरै पालना गरेका हुँदैनौँ है। अब भाषामा त्यस्तै छ है। शिष्टाचारमा हामी अलिकति कोरियनहरूको तुलनामा शिष्टाचारमा धेरै के छौँ, कमजोर छौँ है। अनि अब कोरियातिर पहिलोपटक भेट्ने मान्छेलाई गर्ने रेस्पेक्ट र 5 वर्ष, 2 वर्ष, 4 वर्ष भेटिरहेको मान्छेलाई गर्ने रेस्पेक्ट एउटै हुन्छ। तर हाम्रो जति सिनियर मान्छे भए पनि 1-2 दिन गर्ने रेस्पेक्ट फरक हुन्छ। 2-4 दिन, 4-5 दिन पछाडि क्लोज हुँदै गयो भने टाउकोमा टेकेर बोल्न थाल्छ, जे मन लाग्यो त्यो बोल्ने है, नटेर्ने, नमान्ने, त्यस्तो खालको सिस्टम हुने भएको हुनाले अब यो हामीले अलिकति शिष्टाचारको बारेमा बुझ्न जरुरी छ। कोरियामा काम चाहिँ काम धेरै भन्दा पनि शिष्ट भएर सुरक्षित भएर काम गर्ने कुरा चाहिँ कोरियनहरूले मन पराउँछन्। 한국의 인사 예절, कोरियाको इन्सा भनेको अभिवादनको, एजल भनेको मर्यादा, होइन? कोरियाको शिष्टाचार, अभिवादन, कोरियाको अभिवादन गर्ने शिष्टाचार भने चाहिँ तरिका, शिष्टाचार, मर्यादा है, जे भन्दा पनि हुन्छ, एजल एवै है, मर्यादा। अब यहाँ यस्तो हुन्छ, जीवनयापनको मर्यादा पनि हुन्छ अनि शिक्षा एजल पनि हुन्छ है। खाना खाँदाको मर्यादा छुट्टै हुन्छ नि। जस्तो खाना खाँदाखेरि हाम्रोतिर पनि गाममै चाहिँ चम्चा चाहिँ त्यो बिचैमा राखेर खायो भने, अशिष्ट व्यवहार गरेर खायो भने राम्रो मान्दैन नि हो। जस्तो ढोका उभिएर खायो भने हाम्रो नेपालमा पनि ढोका उभिएर खायो भने उभिएर खाना खानु हुँदैन भन्छ है। जस्तो झाडु चाहिँ साँझतिर घर बढार्न थाल्यो भने साँझतिर घर बढार्न हुँदैन भन्ने खालको भाषाहरू बोलिरहेको हुन्छ। आमाहरूले, बजैहरूले, आन्टीहरूले, अङ्कलहरूले बोलिरहेको सुन्छौँ नि हामी भनिरहेका हो। त्यही भएर शिष्टाचार हरेक भाषामा हरेक ठाउँमा आफ्ना शिष्टाचारहरू हुन्छन्। कोरियामा पनि जस्तो खाना खाने बेलाको जस्तो चम्चा, भातमा चम्चा काट्नु हुँदैन बिचैमा। त्यसपछि चाहिँ भात खाँदाखेरि ठुलो आवाज निकालेर चबाउने कुरामा ठुलो आवाज निकालेर अरूलाई डिस्टर्ब हुने गरी सुनिने गरेर खानु भएन है। हो, त्यही भएर चाहिँ अब खाना खाँदाखेरि सिनियरभन्दा पहिला आफूले खाना खान सुरु गर्नु हुँदैन लगायतका विभिन्न शिष्टाचारहरू खाना खाने शिष्टाचार छ। अनि सुलसारी एजल, सिनियरले भन्दा पहिला चाहिँ चेस गर्नु अथवा चाहिँ मुखमा रक्सी पिउनु हुँदैन। रक्सी नपिउने नै हो भने पनि यसो चेस गरेर मुखसम्म छोएर मात्रै भुइँमा राख्नुपर्छ। अनि रक्सी नखाने हो भने, धार्मिक समस्याको कारणले रक्सी नखाने हो भने पहिल्यै भन्ने, म चाहिँ यो धर्म मान्ने आस्था राख्ने मान्छे हो, म रक्सी खाँदैन भनेर पहिल्यै भन्ने कुरा के हुन्छ, राम्रो हुन्छ भनेर भन्नेको हुन्छ। हो, त्यही भएर विभिन्न समस्या अनि ती सबै जोडेर फेरि के हुन्छ, सेङवाल एजल हुन्छ, जीवनयापनको मर्यादा हुन्छ है त। ल अब यहाँ हेर्नु, 한국에서는 कोरियामा 상대에 भने अर्को विपक्ष, अर्को व्यक्ति, थारुन साराम भन्न नि मिल्छ यसलाई, साङदेलाई थारुन साराम भन्न नि मिल्छ है। नारा कोरियामा चाहिँ साङदे तारा भने चाहिँ अर्काको अनुसार अथवा अर्कालाई हेरेर, अर्को भने आफूसँग अर्को मान्छे को छ त्यसलाई हेरेर इन्सा हानुन अभिवादन गर्ने फाङसिक भने चाहिँ शैली तरिका, थारुङ निदा के हुन्छ फरक हुन्छ। हाम्रो नि त्यही त नेपालमा फरक छ र। जस्तो आफूसँग ढोक गर्दाखेरि आफूभन्दा अगाडिको मान्छे आफूले चाहिँ आफूसँग उभिएको मान्छे हात मिलाउँदा, ढोक गर्दा, ढोक थाप्दाखेरि हो, अनि नमस्ते गर्दाखेरि अब त्यो मान्छे को हो त, आफूभन्दा सिनियर हो कि हो? जस्तो सानो मान्छे छ भने पहिले नमस्ते गरेर हिँड्दैनौँ नि, बस्दैनौँ नि हामी हो, उसले नमस्ते गर्छ। सानो मान्छे छ भने फर्स्ट टाइम भेट हुँदैछ भने उसले अब ढोक गर्छ भनेर हामीले के गरेर आउँछौँ, हात थापिरहन्छौँ पहिले। भने त अर्को व्यक्तिको अनि त्यो आफूभन्दा सानो कि सिनियर कि जुनियर कि हेरेर अभिवादन गर्ने, ढोक गर्ने, हात मिलाउने, नमस्ते भन्ने शैली के हुन्छ अरे फरक हुन्छ। हाम्रो पनि त्यही हो है। छासिनबोधा आफूभन्दा नाइगा माङखाना आफूभन्दा उमेर धेरै भयो नाइलाई यन्से पनि भन्छ है त। यस्तो हुन्छ के यहाँ चाहिँ नाइ भन्यो तल अप्सनमा यन्से आइदिन्छ के, झुक्क्याउने कुरा भने त्यो हो, त्यसरी सम्झिनु पर्यो है। माङखाना धेरै भएको अथवा छिउई भन्छ पद, के पद, शिक्षक, छिगुई है, पद। पद। अनि छिउइगा नोफुन पद उच्च भएको मान्छे, तह हैसियत उच्च भएको मान्छेलाई 안녕하세요 नमस्ते 또는 안녕하십니까 नमस्कार नमस्ते रागो भनेर माराम्या भनिन्छ भने खोगेरुल सुकिगना, खोगे भने शिर, खोगे है शिर, शिर। सुकिगना हरिरुल खुफ्य, हरि भने कम्मर, खुफ्य भने झुक्याउनु है, झुकाएर इन्सामनिदा अभिवादन गरिन्छ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा छ है, जस्तो महत्त्वपूर्ण के कुरा छ भन्दा जस्तो खोगे शिर है, खोगे भनेको के हो, शिर हो, शिर भयो है। अनि त्यसपछि हरि भनेको के हो, हरि भनेको कम्मर हो, खोगे भनेको शिर, हरि भनेको के भयो, कम्मर भयो भने चाहिँ अब झुकाउने कुरालाई खोगे भने शिर झुकाउने कुरा चाहिँ के होला? सुगी। यहाँनिर ख्याल गर्ने के, खोगेरुल सुकिदा, सुगिदा, सुगिदा झुकाउनु हो भने हरिरुल के हुन्छ? यहाँ खुफिदा हुन्छ। दुईटै झुकाउनु हो नि त हो। भोलि यही ठाउँमा खाली ठाउँ आइपुग्छ। खोगेरुल सुगिदा, हरिरुल खुफिदा, दुईटै के हो? झुकाउनु है हो। अब खोगेरुल सुकिगना भने चाहिँ शिर झुकाउनु अथवा हरिरुल खुफिया भने चाहिँ हरि भने शिर मात्रै झुकाउने अथवा कम्मर झुकाएर अभिवादन गरिन्छ। खोगेरुल सुकिगना कम्मर झुकाउने, के अरे शिर झुकाउने अथवा हरिरुल खुफिनुन भने चाहिँ कम्मर झुकाउने कुरा चाहिँ साङदेबाङे अर्को व्यक्तिलाई चाहिँ छोङ्ग्याङ नाथा नेनुन छेस छिम्निदा भने चाहिँ सम्मान प्रकट गर्ने एउटा के हो रे तरिका हो। अब सम्मान प्रकट गर्ने छोङ छोन्जुङ छोङ्ग्याङ दुईटै के भयो? सम्मान भयो, दुईटै सम्मान भयो। छोन्जुङ छोङ्ग्याङ भने दुईटै सम्मान भने चाहिँ अब सम्झिने छेसुछिम्निदा। ल फेरि अन्त हाङ्गुकेसा साङदेबाङे तारा, कोरियामा अर्को पक्षलाई हेरेर, अर्को पक्ष अनुसार विपक्ष अर्को व्यक्ति आफूसँग भएको अर्को व्यक्ति त्यसलाई हेरेर अभिवादन गर्ने तरिका फरक हुन्छ। आफूभन्दा धेरै उमेर धेरै भएको अथवा पद उच्च भएको मान्छेलाई नमस्ते अथवा 안녕하십니까 नमस्कार भनेर अभिवादन गरिन्छ। सुकिगना हरिरुल खुफिया हिंसा आम्निदा कम्मर झुकाएर अभिवादन गरिन्छ। खोगेरुल सुकिगना कम्मर झुकाउने अथवा हरिरुल खुफिनुन गसुल यो शिर झुकाउने, कम्मर शिर झुकाउने अथवा कम्मर झुकाउने कुरा चाहिँ अर्को पक्षको बारेमा अथवा अर्को पक्षलाई सम्मान प्रकट गर्ने एउटा छिसछिम्निदा भनेर छेसुछु भनेर चाहिँ सम्मान प्रकट गर्ने एउटा तरिका हो भन्न नि मिल्छ है। सम्मान देखाउने एउटा सिस्टम तरिका। हानफेन अनि अर्कोतिर छासिनबोधा आफूभन्दा नायिका अरिगना, अरिदा भने चाहिँ के हो? सानो हुनु, अरुदा वृद्ध हुनु अथवा सिनियर भन्नु न, सिनियर अथवा वृद्ध। अनि अरिदा जवान हुनु अथवा केटाकेटी, जुनियर भन्नु न, सानो केटाकेटी कम उमेरको मान्छे अरिदा। अरुदा भने चाहिँ अरुण भने चाहिँ के हो? ठुलो मान्छे, वृद्ध मान्छे, सिनियर मान्छे जे भन्दा पनि है। अनि अर्कोतर्फ आफूभन्दा उमेर कम भएका छिनादा, छिनादा आत्मीय सम्बन्ध हुनु, आत्मीय सम्बन्ध हुनु है, हुनु हो भने है। अर्कोवाला जवाला छिनादा भनेको फेरि गाढा हुनु, गाढा हुनु है। यो गाढा हुनु जस्तो रङ कलर गाढा हुने कुरा, यो सम्बन्ध गाढा हुनु, यसरी सम्झिने है। ल छिनान सारामेगे आत्मीय भएको मान्छेलाई अन्यङ इरागो मारामिया अन्यङ भन्दै कुरा गरिन्छ भन्दै हानसोन एक हात खाब्यगे एक हातले हल्का थुलगना हुन्दुर भने हुन्दुल्ला हल्ला हुनु है। फाङ्गाउँ भने खुसी नाथा निम्निदा भने के हो भन्दा हल्का यसो चाहिँ हात उठाउने अन्यङ भन्ने उमेर कम भएको मान्छे जुनियर मान्छेलाई अथवा आइ भनेर अन्यङ भनेर हात हल्लाएर भने के गरिन्छ? हिंसा गरिन्छ भन्छ है। ल 안녕하세요, 안녕하십니까, 안녕 인사하는 시간에 관심 없이 아침, 점심, 저녁 언제든지 사용할 수 있다 भनेको नमस्ते, 안녕하세요, 안녕하십니까, 안녕 भन्ने कुरा चाहिँ जतिखेर पनि, जस्तो हाम्रो नेपालमा के छ, बिहानै उठ्छौँ शुभ प्रभात हो, अनि बिहान अलिकति पछि दिउँसो दिउँसोतिर खाना खायो पछाडि के भन्छौँ? शुभ दिन भन्छौँ खाना खाएपछिको समयलाई। अनि साँझतिर हुन्छ शुभ साँझ भन्छौँ, शुभ सन्ध्या भन्छौँ है, शुभ सन्ध्या भन्छौँ, शुभ साँझ भन्छौँ, शुभरात्रि भन्छौँ, यस्तो बोलिरहेको हुन्छौँ नि, फरक फरक हुन्छ कि हो। तर चाहिँ यो चाहिँ खासमा कोरियामा यो 안녕하세요 बिहानै मात्रै भन्नुपर्छ भन्ने छैन, दिउँसो मात्रै भन्नुपर्छ भन्ने छैन, राति मात्रै भन्नुपर्छ भन्ने छैन, बिहान दिउँसो राति जतिखेर भेट भयो जतिखेर पनि बोल्न सुहाउँछ, बोल्न मिल्छ भनेको है। ल अब खोङजक इदा, खोङजक इदा भनेको के हो भन्दा औपचारिक, औपचारिक साङवाङ एस त साङवाङ साङ सिल्थे है ख्यौ अवस्था हो नि त हो। साङवाङ औपचारिक अवस्थामा कुनै कार्यक्रम पार्टीमा यस्तो ठाउँमा के छुरो प्राय आक्सुरुल हाम्य आक्सु आधा, आक्सु आधा, आक्सु आधा भनेको के हो? हात मिलाउनु भयो है, हात मिलाउनु, आक्सु आधा हात मिलाउनु हो भने फोङ आधा अङ्कमाल गर्नु अथवा हक गर्नु, अङ्कमाल गर्नु अथवा हक गर्नु भनेर सम्झिने है त। आक्सुरुल हामी हात मिलाइन्छ भने मिलाउँदै इन्सा हाम्निँदा अभिवादन गरिन्छ थामान, तर छासिन बोदा आफूभन्दा नायिका होलसिन मानखाना आफूभन्दा उमेर साँच्चीकै धेरै भएको अथवा छिउइगा नोफोन पद उच्च भएको मान्छेलाई इन्साहालते अभिवादन गर्ने बेलामा वेन सोनुरो ओरुन फारिना बायाँ हातले दायाँ हात अथवा ओरुन सोन फाच्छिगो भने चाहिँ दायाँ हातलाई के गर्ने, पाखुरालाई छुने अथवा दायाँ हातलाई फाच्छिगो फाच्छिदा भने अड्याउनु, अडेस लाउनु है। अनि आक्सुरुल हानुन गसी एवै इम्निदा भनेको के भन्दा औपचारिक रूपमा कुनै कार्यक्रममा जाँदाखेरि जुनसुकै सानो ठुलो जुनसुकै मान्छे भए पनि हात मिलाउँदै हिंसा गर्ने कुरा राम्रो मानिन्छ। औपचारिक रूपमा कुनै कार्यक्रममा पार्टीमा है राम्रो मानिन्छ। तर हात मिलाउँदाखेरि चाहिँ खालि चाहिँ एउटा हात गोजीमा हालेर हात मिलाउने कुरा राम्रो होइन। एउटा हात मिलाउँदा अर्को हात यसो चाहिँ बायाँ हातले दायाँ हातलाई अड्याउने, छुने अथवा यसरी छोएर चाहिँ हात मिलाउने कुरा के हुन्छ, राम्रो हुन्छ भन्छ है। ल फेरि एकचोटि भनिदिन्छु ल। खोङजगिन साङवाङेस औपचारिक अवस्थामा छुरो आक्सुरुल हाम्य प्राय हात मिलाइन्छ भने अथवा हात मिलाउँदै इन्साम्निदा अभिवादन गरिन्छ। थामान तर छासिन बोदा आफूभन्दा नायिका ओल्सिन माङ आफूभन्दा उमेर साँच्चीकै धेरै भएको अथवा छिउइका नोफुन सारामेगे पद उच्च भएको मान्छेलाई इन्सा हाल्थे अभिवादन गर्ने बेलामा वेन सोनुरो बायाँ हातले उरुन फाल दायाँ हातलाई उरुन सोन दायाँ हातलाई फाच्छीको छुने अड्याउने है। आक्सु हानुन गसी एउ इम्निदा हात मिलाउने कुरा के हुन्छ, शिष्ट मानिन्छ भनेर भन्छ है। ल अब यो पाठ सकियो। पाठ सकिसके पछाडि अब हामी के सक्छौँ त भन्दा चेक गर्ने। छागी सोगे हाल्छु इत्ता आफ्नो परिचय दिन सक्छ। आन्ने हो, म चाहिँ फलानु हो, मेरो पेसा चाहिँ यो हो, मेरो घर चाहिँ फलानु ठाउँ हो भनेर हामी यो पाठ पढिसकेपछि बोल्न सक्छौँ। अनुनारा सारामिन्जी मुदगो थेदावाल्छु इत्ता, किन हाम्रो उद्देश्य नै सुरुमै त्यही थियो। अब कुन देशको मान्छे हो सोध्न र जवाब दिन अब हामी सक्छौँ। अब जस्तो खोयाङी अदिए खुक्जकी अदिए मुसुन अनुनारा साराम इम्निका भनेर अरूलाई सोध्न सक्छौँ नि। अनि आफू पनि छनुन नेपाल साराम इम्निदा, म नेपाली मान्छे हो, यसरी आफ्नो परिचय पनि दिन सक्छौँ। छिगबी मुहसिन्जी मुदगो थेदावाल्छु इत्ता, अर्कोलाई छिगबी मुहसिङ्गा हो, पेसा के हो भनेर सोध्न सक्छौँ। अनि कसैले सोध्यो भने मेरो पेसा चाहिँ हाक्स्याङ, म चाहिँ विद्यार्थी हो है, म चाहिँ शिक्षक हो, म डाक्टर हो, म नर्स हो, यसरी हामी भन्न सक्छौँ भन्छ है। ओके ल अब हामी यो पाठ पढिसके पछाडि 20वटा रिडिङ र 20वटा लिसनिङ क्वेसन पनि के गर्छौँ, प्र्याक्टिस गर्छौँ है त। ल अब इकीमा ठाउँ थान्नवा ख्वाङ्गेन्नुन गसुल मुहसिमिका, तलको शब्दको सम्बन्धित कुरा के हो भन्छ। नारा भनेको के भयो? देश भयो है। नारा भनेको देश है। अनि नेपाल, नेपाल। अनि नाम्जा पुरुष, पुरुष। सरुन्से 30 वर्षीय, वर्षीय है। अनि खानो वैसावन कम्पनीको कर्मचारी। नारा भनेको देश। ल भन्नु केसँग सम्बन्धित? देश केसँग सम्बन्धित छ? नेपाल देश हो कि पुरुष देश हो कि 30 वर्षीय देश हो कि कर्मचारी देश होला? यहाँ त नारा भने नेपाल हो, देश भयो है। किनखान भने खाली ठाउँ, थुम पनि भन्छ खालीलाई है। थुरखाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो। छिगप भने के भयो? पेसा है, छिगप। यजा महिला, यजा भनेको महिला, 25 वर्षीय, नोङ्बु किसान। थेकुसी, थेगु भने ठाउँको नाउँ, सी भने सहर। भने पेसा के अन्तर्गत पर्यो? केटी पेसा हो, 25 वर्षीय पेसा हो, किसान पेसा हो, थेगुसी थेगु भने सहर, त्यो पनि पेसा होइन, नोङ्बु भयो है। ल अब खुक्जक राष्ट्रियता अबु माझी, नाम्जा पुरुष, भेटनाम, भेटनाम, पुसान सहर, पुसान भने सहरको नाम भयो बुसान। भने त राष्ट्रियता केसँग गयो? खुक्जक भेटनामसँग, नाम्जा अबु र पुसान सी भएन। ल अब इक्जाममा आउँछ यस्तै है। यो के हो? वैगुकिन थुङलोकजुङ विदेशी परिचय पत्र। कोरिया गइसके पछाडि कोरिया पुगेको 90 दिनभित्र हामीले के गर्नुपर्छ? यो परिचय पत्र अनिवार्य बनाउनुपर्छ। हाम्रो उहाँको यहाँको नेपालको नागरिकता जस्तै हो उहाँको लागि है। हाम्रो बसाइको ग्यारेन्टी लिने, हामीलाई सहयोग पुर्याउने भने चाहिँ यो। अब वेगुकिन थुङलोकजुङ विदेशी परिचय पत्र, वेगुकिन थुङलोक बनो विदेशी परिचय पत्र नम्बर हो यो है। खु खु खोङ छिल खोङ छिल थासी युक। संयम नाम के हो? भुइयन, यसको नाम संयम। खुग्गा राष्ट्र भेटनामको मान्छे रहेछ। छेरु छाग्याक बसाइको प्रकृति भने कोरिया कुन तरिकाले बसाइरहेछ, बसिरहेको छ, जस्तो कुन भिजा अन्तर्गत E7 E9 student visa के अथवा अर्को कुन भिजा, अवैधानिक कि वैधानिक कि, यो चाहिँ उसको चाहिँ के भयो? भिजाको प्रकृति भयो, E9 visa भयो। अनि फाल्गुब इल्चा 2024 5 महिना 10 गते सौल छुरिपगोक भन्छ है। वेगुकिन छङजाङ। अब हेर्नु, अब यहाँ के भनेको छ? थाउमुन इकको तलको कुरा पढ्ने र विषयसँग सम्बन्धित कुरा छ। भेटनाम साराम इम्निदा भेटनामको मान्छे हो, यो मान्छेको राष्ट्रियता भेटनाम हो, यो ठिक छ। सेङ्गिल 5 महिनाको 10 गते हो, 2024 5 महिनाको 10 गते त यो आइडी जारी भएको, यो कार्ड चाहिँ जारी भएको दिन, यो जन्मदिन त होइन, यहाँ जन्मदिन लेखाएको छ त छैन है। अनि 7 महिनामा वैकुकिन थुङलोकजुङ फादा सुन्निदा, 7औं महिनामा पाएको यहाँ कहिले छ? 5औं महिना। अनि यो पनि मिलेन। सौल छुरिपको वैकुकिन छ स इरामनिदा भने चाहिँ सौल छुरिपको वेगुकिन छङजाङ, यो आइडी बनाएको ठाउँ है। यो चाहिँ यो काम गर्ने मान्छे, यो काम गर्ने ठाउँ होइन नि, काम गर्ने ठाउँ त फरक छ, कम्पनीको नामहरू हुन्छ। त्यही भएर यसको एन्सर के भयो? 1 नम्बर भयो। भेटनाम साराम इम्निदा, यसको मान्छेको नाम चाहिँ भेटनाम हो। ल 한국 사람들은 자신보다 나이가 많거나, कोरियन मान्छेहरू छासिन भनेको आफूभन्दा, कोरियन मान्छेहरू आफूभन्दा उमेर धेरै भएको अथवा छिउगा नोपुन पद उच्च भएको मान्छेलाई इन्साहालते अभिवादन गर्ने बेलामा हरिरुल खुफ्या कम्मर झुकाएर इन्साहामनिदा अभिवादन गर्छ। छासिनबोधा आफूभन्दा अरिगना आफूभन्दा उमेर कम भएको अथवा छिनान सारामेगे नजिक भएको मान्छेलाई सोनुल हन्दुर भने हात हल्लाएर इन्साहामनिदा अभिवादन गर्छ। खोङजगिन साङवाङेछ औपचारिक अवस्थामा छुरो आक्सुरु लामिया प्राय हात के गर्छन्? मिलाउँदै इन्साहाम्निदा अभिवादन गर्छन्। इत्ते यो बेलामा छासिनबोधा आफूभन्दा नायिका होल्सिन माङखना उमेर साँच्चीकै धेरै भएको अथवा छिउका नोपुन साराम इरामियन पद उच्च भएको मान्छे हो भने वेन सोनुरो बायाँ हातले वरुण फारुल फाच्छीको दायाँ हात छोएर आक्सु हेया हाम्निदा हात मिलाउनु पर्छ भन्छ है। ल, छिनान छिङ्गुएगे आत्मीय नजिकको मान्छेलाई हरिरुल खुप्य इन्सा हाम्निदा नजिकको मान्छेलाई कम्मर झुकाएर के गरिन्छ? अभिवादन गरिन्छ। नजिक भएको मान्छेलाई कम्मर झुकाएर अभिवादन गरिन्छ हो त। आत्मीय मान्छेलाई यसो हात हल्लाएर पनि अभिवादन गरिन्छ। खोङजगिन साङवाङेस इन्साहालते छुरो सोनुल ओन्नुम्निदा औपचारिक अवस्थामा कुनै पार्टी कार्यक्रम हो त्यस्तो ठाउँमा गएको बेला अभिवादन गर्ने बेला प्राय सोन भने चाहिँ हात हल्लाइन्छ। छासिनबोधा नायिका मानुन सारामवा आफूभन्दा उमेर धेरै भएको मान्छेलाई आक्सु हाजी आन्समिदा हात मिलाइँदैन। छिउइगा नोफुन सारामगा आक्सु हाल्ते वेन सोनुरो ओनुन फारुल फाच्छिम्निदा होइन त। छिउगा नोफुन पद उच्च भएको मान्छेसँग हात मिलाउने बेलामा बायाँ हातले दायाँ हातलाई के गरिन्छ? अड्याइन्छ, छोइन्छ, यो ठिक छ। आफूभन्दा उमेर धेरै भएको मान्छेलाई हात मिलाइँदैन। हात मिलाइन्छ औपचारिक अवस्थामा, तर हात मिलाउँदा बायाँ हातले दायाँ हातलाई के गर्नुपर्छ? छुनुपर्छ भने चाहिँ। ल थुत्की। ल अब हामी सुनेर एन्सर
번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
ल थेगुक भनेको छ। अब यहाँ गुक छँदैछ, गुक त्यहाँ छ, हामीले के जोड्नु पर्यो? थे चाहिँ खोज्नु पर्यो। थे, थे गुक भनेको छ, एकदमै
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
1. 네, 회사원입니다.
ल होइसावन इम्निका भनेर सोधेको छ। अनि अप्सन 1मा ने होइसावन इम्निदा,
2. 네, 회사원이 있습니다.
हजुर कम्पनीको कर्मचारी छ,
3. 아니요, 회사원이 많습니다.
अह कम्पनीका कर्मचारीहरू धेरै छन्,
4. 아니요, 회사원이 좋습니다.
अह कम्पनीका कर्मचारीहरू राम्रा छन्। कम्पनीको कर्मचारी हो भन्दा हजुर कम्पनीको कर्मचारी हो। एन्सर कति भयो? 1 नम्बर भयो है। ल यही क्वेसनले बिगार्छ, ध्यान दिने अलि।
3번.
어느 나라 사람입니까?
1.
कुन देशको मान्छे हुनुहुन्छ, कुन देशको मान्छे हो भनेर भनेछ।
남자입니다.
नाम्चा पुरुष हो रे है।
2. 기술자입니다.
किसुल्जा प्राविधिक हो, टेक्निसियन हो रे।
3. 30살입니다.
30 वर्षको भए रे, तरुण साल हो रे,
4. 네팔 사람입니다.
नेपाली मान्छे हो। के होला एन्सर? अनुनारा सारामिम्निका कुन देशको मान्छे हो?
3번.
어느 나라 사람입니까?
अनुनारा सारामिम्निका
1. 남자입니다.
पुरुष हो,
2. 기술자입니다.
टेक्निसियन हो,
3. 30살입니다.
30 वर्षको भयो।
4. 네팔 사람입니다.
Nepali मान्छे हो। बुझ्नुभयो अब कुन देशको मान्छे हो भन्दा नेपाली हो।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
दुई मान्छे के को विषयमा कुराकानी गर्दैछन्? नमस्ते, म नेपाली मान्छे हो भन्छ।
안녕하세요. 저는 몽골 사람입니다.
म मोङ्गोलियन मान्छे हो भने चाहिँ अब दुईटा के को बारेमा कुराकानी गर्दैछन्? इरुम होइन, नाइ होइन, खुक्जक भने राष्ट्रियताको बारेमा है, देशको बारेमा कुराकानी गर्दैछन्, सङ्गबेल भएन।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
अबु हिम्निका माझी हो? होइन, म को हुँ? नोङ्बु भनेको किसान हो। अब के को विषयमा? खोयाङ जन्मस्थान, छिगप पेसा, इरुम नाम, खुक्जक भनेको राष्ट्रियता भने चाहिँ छिगप भनेको पेसाको नोङ्बु हो, अबु यिनीहरू के भयो? छिगप अन्तर्गत पर्छन् है। ल, अब त्यो माथिको लिसनिङ कहिलेकाहीँ सुनिएन भने अथवा बुझिएन भने किताबमा पनि के रहेछ, आवाज सुनिएन बुझिएन भने के रहेछ भनेर तपाईँले हेर्नलाई माथि जुन बजाउनु भयो त्यो बजाएको कुराहरू 1 2 3 4 5 यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। ओके, हामी च्याप्टर 1 पहिलो च्याप्टर हामीले सक्यौँ र केही महत्त्वपूर्ण नयाँ भिडियोहरू ल्याएर हरेक दिन हामी नयाँ नयाँ विषयवस्तुसहित नयाँ च्याप्टरहरूमा उपस्थित हुनेछौँ। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र हामी निरन्तर तपाईँहरूसँगै छौँ र निरन्तर अध्ययन गर्नुहोला। सबैलाई बेस्ट अफ लक। नमस्कार।